हिजोका सत्रमा हामीहरूले भगवान सूतजी महाराजद्वारा शौनकादिहरूलाई विविध प्रश्नको निवारण गरेको दिव्य पावन चरित्रलाई श्रवण गरेका थियौँ, जसमा भगवान वेदव्यासको प्राकट्य चरित्रलाई पनि हामीहरूले श्रवण गऱ्यौँ। अनेकानेक ग्रन्थहरू लेख्नुभयो। एक बीज ओमकार स्वरूप बीजबाट उहाँले चार वेदको रचना गर्नुभयो र चार वेदबाट फेरि अन्य उपवेदहरू एवं त्यही वेदका अर्थस्वरूप वेदलाई बुझाउनका लागि भनेर उहाँले 18 पुराणहरूको संरचना गर्नुभयो। 17 पुराण त पहिला र अन्य 18 उपपुराण अन्यान्य पुराणहरूका साथमा अब एउटा पुराण मात्रै उहाँले रचना गर्नुभएको छैन। तर उहाँको मन अत्यन्त अशान्त थियो। त्यही अवसरमा भगवान नारदजी आउनुभयो। हामीहरूलाई प्रश्न हुन सक्छ कि भगवान वेदव्यासले के अन्य पुराणमा चाहिँ भगवानका गान गाउनुभएको छैन? के अन्य पुराणमा चाहिँ केवल धर्म, अर्थ, काम, मोक्षको मात्रै वर्णन छ? भन्दा न, सम्पूर्ण पुराणमा यिनै प्रकारका कुराहरू छन्। पुराण कुनै सानो र कुनै ठुलो पटक्कै होइन। कुनै अलिक सजिलो लाग्ने, कुनै अलिक सरल तरिकाले बुझ्न सकिने अवश्य होला, तर प्रत्येक पुराणमा, सम्पूर्ण पुराणहरूमा एकै प्रकारका कुराहरू रहेका छन्। कुनै विस्तृत छन् त कुनै संक्षिप्त छन्, कुनैमा कुनै कथा सरस छ, कुनैमा अर्को अन्य कथा सरस छ। सम्पूर्ण पुराणहरू एकै हुन्, किनकि एउटै पुराण रूपी पुराण ग्रन्थ भनिन्छ। मैले हजुरहरूलाई सुरुवातमा अघि पनि भने कि अद्यापि देवलोकेषु शतकोटि प्रविस्तरम, आज पनि देवलोकमा शतकोटि प्रविस्तरम 100 करोड श्लोक भएको एउटा पुराण ग्रन्थ छ, उसको नाम चाहिँ पुराण हो। र त्यहीमध्ये 4 लाख श्लोकलाई ल्याएर 18 पुराणमा संक्षिप्त बनाएर भगवान वेदव्यासले लेख्नु भएको हो। त्यसै कारणले कुनै पुराण साना ठुला, कुनै अधिक मिठा, कुनै अधिक नमिठा पनि छैनन्, तर कुनैमा कुनै प्रसङ्ग विस्तृत छन् र कुनै अलिक सजिलो गरी लेखिएको छ भने कुनैमा अलिक क्लिष्ट भाषाको प्रयोग भएको होला। त सबै पुराण एकै हुन्। त भगवान वेदव्यासलाई चाहिँ अशान्ति किन भयो, किन उहाँलाई चाहिँ शान्ति मिलेन भन्दा, व्यक्ति कहिलेकाहीँ बजार जान्छन्। बजार जाँदाखेरि अब उहाँका लिस्ट होलान् 50वटा चिजका, सबै चिज भेट्यो, 49 चिज भेट्यो, तर एउटा भेटेन भने ऊ खुसी हुँदै आउँदैन। ओहो त्यो कहाँ भेटिन्छ भनेर एउटा दोकानमा सोध्छ, अर्को दोकानमा सोध्छ, खोज्दै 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 अब एकछिन भेटेन भने अरे यो के त भेटिँदै भेटिँदैन भनेर ऊ अर्को त खोजी गर्न लाग्छ, सोध्न पनि लाग्छ। त्यस्तै प्रकारले भगवान वेदव्यासको अशान्तिको कारण केवल यति मात्रै हो कि उहाँ 18 पुराणको लेखन गर्न आउनुभएको थियो। त 18 पुगिसकेका थिएनन् पुराण, केवल 17 भएको थियो। र योग्य पुरुष, उत्कृष्ट पुरुषलाई थोरै काम पनि नपुग्दाखेरि धेरै नपुगे जस्तो भएको हुनाले उहाँ अशान्त हुनुहुन्थ्यो। त्यतिकैमा भगवान नारदजी त्यहाँ आउनुभयो। नारदजीलाई स्वागत सत्कार गरे पछाडि नारदजीले भन्नुभयो, हे पराशर नन्दन वेदव्यास अशान्त देखिनुहुन्छ किन? भन्दा हे प्रभु, यसको कारण त मलाई पनि थाहा भएन। त्यतिकै भगवान नारदजी भन्न लाग्नुभयो, हे व्यासजी, तपाईँ 18 पुराणको लेखन गर्न आउनुभएको हो, केवल 17 पुग्दैछ, त्यस कारणले हजुर अशान्त हुनुभएको हो, किनकि भगवानको यश कहिल्यै पनि गाएर अगाउँदैनन्। मधुकर सरिस सन्त गुणग्राही, उनीहरू त जस्ता प्रकारले मौरीले यत्रो चाको लगाउँछ, त्यो सम्पूर्णमा मह भर्छ, तर पनि रस चुस्न छोड्छ भन्दा छोड्दैन। त्यस्तै प्रकारले तपाईँ हामी पनि सन्तहरू रसग्राही हुन्छौँ, त्यसैले हामीहरू अघाउँदैनौँ। अझै भगवानका यशहरू बाँकी छन्, तपाईँ गाउनु। सर्वप्रथम त भगवानको त्यो दिव्य गुणलाई समाधिनानुस्मर तद्विचेष्टितम, समाधिद्वारा त्यो भगवानको दिव्यतालाई र भव्यतालाई बुझ्नुहोस्। अर्थात् पहिला भगवत प्राप्ति गर्नुहोस् अनि तत्पश्चात भगवानका यशहरूलाई गाउनुहोस्, किनकि भगवानको यश कदापि पनि सकिँदैन। भगवानको यश नै मानव मात्रको कल्याणका लागि हो। इदं हि पुंसस्तपस श्रुतस्य वा स्विष्टस्य सूक्तस्य च बुद्धिदत्तयोः अविच्युतोऽर्थः कविभिर्निरूपितो यदुत्तम श्लोक गुणानुवर्णनम्। यो नि व्यक्तिको तपस्याको, उनले अन्य अन्य पुराणहरू सुनेको अथवा वेद उपनिषदहरूलाई सुनेको श्रवणको फल हो। स्विष्टस्य सूक्तस्य, आफूले गरेका शुभ कर्मको र आफूले पढेका सूक्तहरूको एवं बुद्धि भएको सदुपयोग अनि दत्तयो हो, दानहरूको पनि सदुपयोग त्यसैमा छ कि भगवानको यसलाई गान गर्नु। अविच्युत अर्थ भनेको सफल प्रयोजन, भगवानको यश गान गर्नु नै हो। किनकि यदुत्तम श्लोक यशो गुणानुवर्णनम, भगवानका गुणहरूको अनुवर्णन गर्नु भनेको निरन्तर गाइरहनु। त्यही कारणले तपाईँ तृप्त नहुनुहोस्, गाइरहनुहोस्। हेर्नुहोस्, भगवानको यश, भगवानको कीर्ति, भगवानको लीला जति गाए पनि सकिनेवाला छैन र निरन्तर आनन्द बढिरहनेवाला हो। जति गायो उति नै आनन्द मिल्छ। भगवानको यश कस्तो छ? जसले गायो तव कथामृतम तप्त जीवनम कविविरीडितम कल्मषापहम। कल्मष अपहम, कल्मष भनेको मानिसको काम, क्रोध, लोभ, मोह, ईर्ष्या आदि जुन कुमैलो छ मनको, त्यसलाई शोधन गर्नेवाला हो। भगवानको यश गाएर के के मिल्छ, कति कति मिल्छ, त्यो म अन्य उदाहरणबाट होइन, मेरो आफ्नै जीवनमा घटेको उदाहरणद्वारा बताउँछु, सुन्नुहोस्। एक समयको कुरा हो। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्याश्चन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विविक्षताम्। हे नारदजी, नारदजी भन्नुहुन्छ, हे वेदव्यास, कि पूर्व जन्ममा अहं पुरा अतीत भवे, बितेको कल्पमा अर्थात् बितेको जन्ममा म कुनै दासीको पुत्र थिएँ। यहाँ एउटा कथानक प्रयोग गर्दै भगवान नारदजी भन्नुहुन्छ आफ्नो पूर्व जन्मको वृत्तान्त। हामीहरू पनि विस्तारपूर्वक श्रवण गरौँ। नारदजीको पूर्व जन्मको वृत्तान्त ब्रह्मवैवर्त पुराणमा स्पष्ट रूपमा लेखिएको छ। हामी त्यहीँबाट बुझ्ने कोसिस गरौँ कि नारदजी सर्वप्रथम जब ब्रह्माका पुत्र भएर जन्मनुभयो त्यति बेला भगवान नारदजी र ब्रह्माजीका बीचमा केही तर्क भयो र ब्रह्माजीले भन्नुभयो, बाबु तिमी गृहस्थ धारण गर। नारदजीले भन्नुभयो, अरे गृहस्थमा त अनेक प्रकारका झन्झट छन्। राम, गृहस्थीका शिरमा कत्रो ठुलो बोझा छ। सन्यासीलाई पाल्ने को गृहस्थी, साधुलाई पाल्ने गृहस्थी, त्यागीलाई पाल्ने, ब्रह्मचारीलाई पाल्ने, किरा पाल्ने, फट्याङ्ग्रा पाल्ने, पशु पाल्ने, प्राण, राम राम राम। गृहस्थले यदि गृहस्थी धर्म छोड्ने हो भने, अन्न आदिको उब्जाउ नगर्ने भने के बाँच्छ यो संसारमा? केही बाँच्दैन। यत्रो ठुलो झन्झट म सक्दिनँ। त्यसमा पनि दाराग्रहण, भगवान पत्नी ल्यायो अनि पत्नीले भनेका बेलामा उनीहरूले चाहिएको चिज माग्छन्, दिनु पर्यो। झन्झट सक्दिनँ म, बिहे भनेपछि मरी काटे गर्दिनँ। हात उठाउनु भयो। ब्रह्माजी भन्नुहुन्छ, अरे खोइ तिम्री आमा हेर त, ब्रह्माणी कहिल्यै बजार जाउँ भन्दिनन्, आनन्द छ मलाई, के को गृहस्थ त्यत्रो झन्झट छ, गृहस्थभन्दा उत्तम धर्महरू केही होइन। अनेक प्रकारको तर्क वितर्क हुन लाग्यो। अब नारदजीलाई भगवान ब्रह्माले श्राप दिँदै भन्नुभयो, अरे तिमी एउटा पत्नी धारण गर भन्दा टेर्दौ न, मेरो सृष्टिक्रममा मद्दत गर भन्दा टेर्दौ न, तिमीलाई म श्राप दिन्छु, जाऊ तिमी गन्धर्व भएर जन्म र तिम्रा 50 पत्नीहरू आउन्। श्राप दिनुभयो। नारदजीलाई पनि उठ्यो रिस, श्राप दिनुभयो, तपाईँ बित्थामा मलाई श्राप दिनुभयो, तपाईँ पनि संसारमा अपूज्य भएर रहनुहोस्, तपाईँका कुनै ठुल्ठुला मन्दिरहरू नआउन्, श्राप दिनुभयो। त्यही कारणले राजस्थानको पुष्कर क्षेत्रमा मात्रै भगवानको एउटा छ ब्रह्माजीको मन्दिर ठुलो, अरू त यसै मन्दिरमा साना साना मात्रै। अब त्यति भयो, श्राप दिनुभयो नभन्दै उपवर्णन गन्धर्व भए। गन्धर्व भए पछाडि पनि उनले मालावती आदि अनेक प्रकारका कन्याहरू विवाह गरे, 50 वटी, जसमध्ये मालावती अत्यधिक प्रिय थिइन्। समय व्यतीत हुँदै गयो। एक दिन अब ब्रह्माजीका सत्यलोकमा ठुलो सभा हुने भएछ। त्यो सभामा गायन गर्नका लागि भनेर नारदजीलाई बोलाइएको थियो। नारदजी उच्छृङ्खल भएर आफ्नै स्वभाववश उच्छृङ्खल गानहरू गाउन लाग्नुभयो, गीतहरू जे पाए त्यही, कसैको कुरै सुन्न छोड्नुभयो। भगवान ब्रह्मालाई उठ्यो फेरि रिस र श्राप दिनुभयो, अरे यसको तमिज छैन, कति बेला गाउने, कति बेला के गर्ने, कता के भाषण चल्दैछ, बिचमा आफ्नो थालिहाल्ने। श्राप दिनुभयो, शूद्रै भएर जन्मिन परोस्। अब त फेरि अब त्यो जन्ममा गन्धर्वको मृत्यु भयो उपवर्णको, तत्पश्चात गएर यिनी शूद्रकुलमा जन्मिने भए। अब शूद्रकुलमा कहाँ जन्मिए भन्दा यिनका पिताजी हुनुहुन्थ्यो गोपति द्रुमिल र माता थिइन् कलावती। यी दुईका घरमा गएर यी बालकको जन्म हुने भयो। अब यी दुई बडो धनाढ्य परिवार थियो यिनको, पति पत्नी खुब मिलेर रहन्थे। गोपति नामै गाईहरू कति हो कति पालेका, दुध दही घिउ प्रशस्त घरमा आनन्दपूर्वक रहन्थे। तर समयको प्रभाव एक दिन डाकाहरूले यिनीहरूलाई चाहिँ आएर अब आक्रमण गरेछन् र डाकाहरूले यिनीहरूलाई उनीहरूकै घरबाट कुटौँ र मारौँ गर्दै खेदाए पछाडि गर्भमा यी बालक भएका बेलामा ती दुई दम्पति निक्लेर गए। निक्लेर यिनीहरू भाग्दै भाग्दै आफ्नो शरीरलाई बचाउँदै बद्री विशालमा पुगे। त्यहीँ गएर अब दुःखले आफ्नो जीवन व्यतीत गर्न लागे र ती बिचरा गोपति पनि त्यो धन छुटेको पीडा अनि यो दुःख भोग्नु परेको पीडाका कारणले गर्दा र बद्री विशालको त्यो जाडोले गर्दा तिनको देहान्त भयो। यता यिनकी पत्नी कलावती गर्भमा बालक भएको हुनाले अब आफ्ना पतिलाई चाहिँ चितामा लगेर राखेर रुन लागिन्। हे पतिदेव, 7 जन्मसम्म साथ दिने बाचा गरेर तपाईँ र मेरो विवाह भएको थियो, आज यो बिचै बाटोमा छोडेर हजुर कहाँ जानुभएको भनेर गुवा गुवा रोइरहेकी थिइन्। यतिकैमा एकजना ब्राह्मणले यिनलाई देखे र भन्न लागे, हे देवी, यो संसारमा जो आएको छ त्यो जानै पर्छ, यो संसारमा कोही अटल छैन। कस्ता कस्ता वरदान प्राप्त गरेका हिरण्याक्ष हिरण्यकश्यपुहरूको पनि मृत्यु भयो, त्रैलोक्य विजयी रावणको पनि मृत्यु भयो भने तिमी हामी त के हौँ र? काल व्याल मुख ग्रास, हामी त कालरूपी सर्पको मुखको गाँस न हौँ, हामीहरूलाई त कालले छोड्दैन। अब यस्ता प्रकारले सम्झाउँदै गरेका ती ब्राह्मण देवतालाई भन्न लागिन्, हे ब्राह्मण, भन्न त सजिलो हुन्छ तर तत्काल त्यसलाई भोग्न पनि बहुतै कठिन हुन्छ। म पनि जान्दथेँ, मैले पनि अरू मरेको देखेकी थिएँ, मेरा पिता मरे, मेरी माता मरिन्, सबै झेलेँ, तर आज यस्तो अवस्थामा लुटिएर रित्तो भएका बेलामा गर्भवती छु म। गर्भवती थिइनँ भने पनि त यिनकै चितामा सती जाने थिएँ, गर्भवतीलाई सती जाने अधिकार थिएन त्यति बेला पनि। गुवा गुवा रुन लागिन्, सम्झाउँदै भन्छन्, ब्राह्मण ज्ञानिनो मा रुदन्त्येव मा रोदे पुत्रे साम्प्रतं रोदनाश्रुपतनान् मृतानां नरकं ध्रुवं। हे देवी, यसरी रोयौ भने त मरेका व्यक्तिले स्वर्ग प्राप्त गर्न सक्दैनन्, नरक जान्छन् त्यो आँसुमा चिप्लेर। त्यही कारणले दाह अग्नि दिएर जब जल्न लाग्छ चिता त्यति बेला मात्रै रुनुपर्छ, अरू बेला रुनु हुँदैन। के तिमी आफ्ना पतिलाई नरक पुर्याउन चाहन्छौ? अब यति भने पछाडि मनलाई बलियो पानेर उनी फेरि भन्न लागिन्, हे ब्राह्मण, तपाईँको कुराले केही मन शान्त त भयो, तर म एक्लै अब के गरौँ, न सती जान सक्छु भने पछाडि ब्राह्मणले भने, अरे तिमी के चिन्ता गर्छौ, यो संसारमा अनेक व्यक्तिहरू छन्, ठिक छ तिमी एक्लै भयो, म तिमीलाई आफ्नी बहिनी बनाएर राख्छु, तिमी मलाई आफ्नो दाइ स्वीकार गर। अब त के थियो र, के खोज्छस् लङ्गडो ठिक्क समाउने लौरो, पाइन् यिनले, खुसी भइन्, ल ठिक भनेर दुवै दाजुबहिनीले मिलेर त्यो गोपति द्रुमिलको संस्कार गरे। तत्पश्चात अब यिनी पुगे घरमा। अब बिस्तारै बिस्तारै यिनीहरूको समय व्यतीत हुन लाग्यो। सबै मानिसहरूलाई सम्झाइ बुझाइ यस्तै यस्तै दुःख पाएकी हुन् यिनी, यी मेरै घरमा बस्छन् भनेर अब रहन लागिन्। त्यतिकैमा अब यिनले पनि सोचिन्, है अर्काका घरमा के त्यतिकै बस्नु भनेर अब यिनी गाईको सेवा खुब गर्न रुचाउँथिन्। ब्राह्मणहरूका तिनै ब्राह्मणका गौमाताहरूको सेवा गर्न लागिन्। गर्भवती थिइन्। समय व्यतीत हुँदै गयो। कालान्तरमा बालकको जन्म भयो। जब यिनका पुत्र जन्मिए त्यति बेला आकाशबाट खुब मजाले पानीको वृष्टि भयो।
खुब जलधारा परे पछाडि त ग्रामवासीहरू धेरै दिनदेखि पानी नपरेर दुखी थिए, खुब प्रसन्न भए। र सम्पूर्ण अब ती मानिसहरूले पनि जब मौका पर्छ नि, ब्राह्मणहरू बाठा हुन्छन्, मौका पर्ने बित्तिकै भने अरे यी बालकको जन्मका कारणले सबैले यो बालिकाको प्रशंसा गरून्, राम्रो मानुन् सबैले भनेर भनिदिए कि यो बालक जन्मे पछाडि चाहिँ पानी पर्यो भनेर यी बालकको नाम पनि नारम जलम ददाति ति नारदः। यो मेरो मनगढन्त कथा होइन है, यो ब्रह्मवैवर्त पुराणमा लेखिएकै छ है। फेरि नारद राखियो बालक। अब बिस्तारै बिस्तारै यिनी बढ्दै गए, समय व्यतीत हुँदै गयो। समय व्यतीत हुँदै गए पछाडि यो कथा नारदजीले सम्झाउँदै भन्दै हुनुहुन्छ यहाँ वेदव्यास ऋषिलाई। त वेदव्यासजी खुब मजाले सुन्नुहुँदैछ। यसरी समय व्यतीत हुँदै गयो, म बिस्तारै बढ्न लागेँ। मान्छेको समय बित्न कति बेर लाग्छ र म पनि बिस्तारै बिस्तारै गर्दै गर्दै अब पल्टिँदै हिँड्न लागेँ। 3-4 वर्षको जब म भएँ, अब 3-4 वर्षको भइसके पछाडि त त्यहाँ एक समयको कुरा हो, सनकादिक 4 ऋषिहरू आफ्ना ऋषि परिकरहरूसँग तिनै ब्राह्मणका घरमा 4 महिना, बर्खाको 4 महिना व्यतीत गर्नको लागि आउनुभयो। ऋषिहरू आएर अनेक प्रकारका सत्सङ्गहरू गर्थे, भजन गर्थे। म तिनीहरूकै परतिर परतिर घुमिरहन्थेँ। सानो भाँडो चलाउन सजिलो अनि साना मान्छे हराउन सजिलो। ऋषिहरू पनि मलाई अराउँथे, बाबु त्यो दाउरा ल्याउ ल्याउ, बाबु त्यो ल्याउ ल्याउ, यसरी अराउनुहुन्थ्यो र उहाँहरूले भगवान्लाई भोग लगाएको प्रसाद मलाई पनि दिनुहुन्थ्यो। म यस्तै प्रकारले उहाँहरूसँग भगवान्का कथा सुन्दै भगवान्कै प्रसाद ग्रहण गर्दै मेरो समय व्यतीत हुन लाग्यो। अब खुब मजाले 4 महिना व्यतीत हुन कति पनि बेर लाग्दैन। 4 महिना बितिसके पछाडि मेरी आमा र म दुवैले खुब मजाले यी ब्राह्मणको सेवा गरेको हुँदा ब्राह्मणहरू पनि हामीसँग प्रसन्न थिए। ब्राह्मणसँग त झन् रहन दिएका कारणले प्रसन्न थिए। समय व्यतीत हुँदै गयो। अब 4 महिना व्यतीत भए पछाडि ऋषिहरू पनि त्यहाँबाट विदाई भएर जान लाग्नुभयो। त्यति बेला त मलाई पनि यति यी ऋषिहरूको बानी परेछ कि मलाई पनि यिनीहरूसँगै जाउँ जाउँ लाग्यो। किन? किनकि सनकादिक ऋषिहरू पञ्चषड्ढायना युक्ताः, केवल 5-6 वर्षका जस्ता, म पनि सानो, उनीहरू पनि सानो, सानो सानो, हेर्दा पनि चणक्क परेका, गोरा न गोरा, राम्रा न राम्रा, उत्रै उत्रा 4 भाइले यति मिठो मिठो कथाहरू सुनाउनुहुन्थ्यो भगवानको कि मलाई त साथी जसरी चाहिँ उहाँहरूसँग बानी परेर मलाई पनि जाउँ जाउँ लाग्यो। सनकादिकहरूसँग जाने मैले बिन्ती टक्र्याएँ। त्यति बेला सनकादिकले भन्नुभयो, हे बालक, मेरो पूर्व वृत्तान्त बताउँदै भन्नुभयो कि तिमी तिम्री मातालाई हेर, तिम्री माता केवल तिमी भनेर छिन् यो संसारमा। तिम्रा पिता मरेकै बेलामा यिनी पनि मर्न चाहन्थिन्, तिमी गर्भमा भएका कारणले यिनी मरिनन्। त्यस्ती आमालाई तिमी छोडेर जान्छौ, जुन माता तिम्रा लागि निरन्तर लागि परेकी छिन्, तिमी तिम्रै मुख हेरेर बाँचेकी छिन्। बरु यसो गर, तिमी यहीँ बसेर तिमी भगवानको नाम जप्ने गर, तिमीलाई हामी एउटा दिव्य मन्त्र दिन्छौँ भनेर ओम नमो भगवते वासुदेवाय यो दिव्य मन्त्र प्रदान गर्नुभयो र भगवानको रूपको वर्णन गर्दै भन्नुभयो, बाबु यो मन्त्र जप्दा भगवान शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको श्री नारायणको तिमीले ध्यान गर्ने गर्नु भनेर सम्पूर्ण ध्यानको विधि र मन्त्र पनि दिएर त्यहाँबाट प्रस्थान गर्नुभयो। नारद पनि त्यही मन्त्रलाई आश्रय मानेर म पनि, नारदजी भन्नुहुन्छ, म पनि अब त्यहीँ बस्न लागेँ। यस्ता प्रकारले भिक्षुकहरू गइसके पछाडि समय व्यतीत हुँदै गयो। मेरी आमा पनि मेरा लागि भनेर खुब मेहनत गर्नुहुन्थ्यो। गाउँभरिकाले पनि मलाई धेरै माया गर्थे, किनकि म धेरै चकचके थिइनँ, शान्त स्वभाव भएको, साह्रै राम्रो मिठो बोली भएको थिएँ, किनकि सत्सङ्गको जो मलाई प्रभाव थियो। तर समय व्यतीत हुँदै गयो। अब तत्पश्चात 1-1.5 वर्ष बिते पछाडि एकदा निर्गतां गेहात् दुहन्तीं निशिगां पथि सर्पो दशत्पदा पृष्ठः कृपणां काल प्रेरितः। अब एक दिनको कुरा हो कि मेरी माता अन्य अन्य कामहरूले गर्दा सन्ध्याकालमा केही अब गाई दोहन गर्नका लागि ढिलो ढिलो जानुभयो र अब गाई दोहेर फर्केर आउँदाखेरि मेरी माताले एउटा सर्पलाई कुल्चनु भएछ। अब सर्प बिचरा स्वभावैले आतुर हुन्छ, डराउनेवाला, हतार हतार आफूलाई बचाउनका लागि मेरी मातालाई पनि साँपले डसिदिएछ। सर्प अत्यन्त विषालु रहेछ। तत्क्षणै केही 2-4 पाइला हिँड्ने बित्तिकै मेरी माता त्यहाँ सकेसम्म रोएर दुधको बाल्टी पनि फ्याँकेर चाहिँ अब आत्तिँदै त्यहाँबाट हिँड्नै नसकेर त्यहीँ लड्नु भएछ। त्यो सर्पका विषका प्रभावले कृपणाम काल प्रेरित, कालले प्रेरित भएको त्यो सर्पको डंसनले मेरी माताको मृत्यु भएछ। अब मेरी माताको मृत्यु भए पछाडि सधैँ त माता आउनुहुन्थ्यो, खानापिना बनाएर खुवाउनुहुन्थ्यो, तत्पश्चात दुध तताएर गरम गरम दुध फुक्दै पिलाएर मलाई सुताउनुहुन्थ्यो। म र आमा सँगै सुत्ने गर्थ्यौँ। आज मेरी आमा आउनु भएन। अब म आमा आमा भनेर चिल्लाउन लागेँ। अब बालकहरू त कराइरहन्छन् भनेर गाउँका व्यक्तिहरूले पनि त्यति बेसी वास्ता गरेनन्। तर अब आमालाई बालकहरू के गर्छन्, आमा धेरै बेर नआए पछाडि एक्लै बालक के गर्छ, आमा कता गएकी छिन् त्यतैतिर दौडेर बालकहरू जान्छन्। खोज्दै खोज्दै रुँदै रुँदै म त्यही दिशातर्फ गएँ। त्यहाँ गएर देखेँ कि मैले मेरी आमा त लडिरहनु भएको छ। अब मलाई त केही थाहा थिएन, किनकि म त साह्रै सानो थिएँ। अहम मै दिग्देश काला व्युत्पन्नः बालकः पञ्चहायनः, म 5 वर्षको बालक, मलाई उत्तर पूर्व दिशै थाहा थिएन। दाहिने हात कुन हो भन्यो भने कहिले देब्रे देखाउँथ्यो, त्यस्तो थिएँ म सानो बालक। मलाई मरेको के जन्मेको के के थाहा, के हो ठुलो भनेको के हो सानो भनेको, खानु पिउनु मातालाई दुःख दिनु अनि आफ्नो मस्तीमा रमाउनु, त्यति नै थियो मेरो जिन्दगी। तर आज मेरी आमा बाटामा सुतेकी देखेर मैले भने, आमा बेसी गलेर हो कि क्या हो, किन यहाँ सुत्नु भएको, जाउँ जाउँ ओछ्यानमा गएर सुत्नुपर्छ। तर मेरी आमा उठ्नु भएन। मैले अत्यन्त कराउन लागेँ, आमा आमा भनेर चिल्लाउँदा चिल्लाउँदै अब आमा नउठे पछाडि बालानाम रोदनम बलम, बालकहरूको बल भनेको रुनु हो। अब रुन लागेँ, कराई कराई आमा आमा भनेर चिच्याउन लागेँ, आमाको कपडा तान्न लागेँ, तर आमाले आज उठ्नु भएन, किनकि आमाको त मृत्यु भइसकेको थियो। मैले चिच्याई चिच्याई रोएको सुने पछाडि कहाँ कराउँछ आज, यति साह्रो त कहिल्यै पनि कराउँदैन थियो यो नारद भनेर मानिसहरू अब पुल्ठो बालेर, त्यति बेला त टर्च थिएन, मोबाइल थिएन, पुल्ठो बालेर चाहिँ मलाई खोज्दै खोज्दै व्यक्तिहरू आए। आएर देख्दा त आमा लडिरहेकी, यो देखेर त विचित्र लाग्यो। आफ्नै आमा मरेकी र बालक सानो 5 वर्षकोले रोएर फकाई फकाई उठाइरहेको देखेर त बलिन्द्र आँसुका धारा बग्न लागे मानिसहरूलाई। यद्यपि ती अब नारदकी आमासँग त प्रेम थियो थिएन, तर त्यो बालकको करुण क्रन्दन सुनेर उनीहरू अत्यन्त भाव विह्वल भएर चाहिँ आँखाभरि आँसु पारेर अब भन्न लागे, अरे यो बालकलाई हटाओ न यहाँबाट। तर अब बालकलाई जबरजस्ती पक्रेर चाहिँ मानिसहरूले ती मृत शरीर ती मेरी मातालाई पनि लिएर आए। लिएर आएर चाहिँ तुलसीको मोठमा राखिदिए रात्रिभर। अब मैले भने मेरी मातालाई यहाँ होइन भित्र ओछ्यानमा लगेर राखिदिनु। त त्यहाँ उपस्थित व्यक्तिहरूले सम्झाउन लागे, अब तिम्री आमा भित्र होइन यहीँ ठिक छिन्। बडो दुःखको कुरा, मलाई कसैले पनि सम्झाउन सकेन, किनकि मृत्युले ग्रसित भएकी छिन् मेरी आमा भन्ने म कसरी बुझ्थेँ र। अनेक प्रकारले सम्झाए, बाबु उत्ताबाट चाहिँ देवता आउँछन् र तिम्री आमालाई लिएर गए, त्यस्ता यमराजले लगे अब आज भनेर अनेक प्रकारले सम्झाए, तर मैले केही बुझ्न सकिनँ। मलाई बुझाउन नसकेर दिक्क भएर ए यसलाई भित्र लगेर कसो कसो गरेर सुताउन थुनथान पारेर भने पछाडि दैलो थुनेर मलाई भित्र लगेर राखिदिए। म रातभरि एकछिन रोए पछाडि थकित भएर निदाएछु। भोलिपल्ट बिहान छिट्टै उठेर व्यक्तिहरूले केही बाँसहरू काटेर ल्याएर चाहिँ सिँढी जस्तो बनाएर मेरी आमालाई त्यहाँ चाहिँ राम्रा राम्रा कपडाहरूले, नयाँ नयाँ कपडाहरूले चाहिँ बेरबार पारेर त्यो बाँसमा सुताउन लागेको देखेर त एक्कासी म उठेर रुन लागेँ। र मेरो त्यो रोदन देखेर सम्पूर्णले सम्झाए, बाबु अब तिम्री आमा यो संसारमा छैनन्, तिम्री आमा यो संसारबाट गइसकिन् बाबु भने पछाडि मैले भने, अरे तपाईँहरू के भन्नुहुन्छ, मेरी आमा यही हुनुहुन्छ। त सम्झाउनका लागि भने कि हे बाबु, तिम्रै आमाभित्र जो बोल्ने शक्ति थियो, जो हिँड्ने ताकत थियो, जो तिमीलाई पुत्र भन्ने सब बोली थियो, त्यो अब केही पनि रहेन, केवल अब यो त एउटा मुर्दा हो, अब यो तिम्री आमा छैनन् भनेर सकेसम्म बुझाउने प्रयत्न गरे, तर बालकले बुझ्ने त्यति कोसिस गरेनन्। अन्तमा भने, हेर बाबु, तिमीलाई तिम्री मातालाई स्वर्गबाट आएर देवी देवताले लिएर गए, यमराजले लगे। अब त के थियो र, म अत्यन्त दुखी भएर मैले भन्न लागेँ, हा राम राम जननी कन के भयो नि, आजै सवारी परलोक हुनु भयो नि, हा दैव के कसुर भो हृदय नराखी, यत्रो प्रहार गरिबक्सनु भो ममाथि। हा दैव, हा राम, आज यस्तो दिन कसरी आयो? मेरी आमालाई के भयो? आजै मेरी आमा जानुभएको, मेरा पिता पनि छैनन्, माता पनि हुनुहुन्न, म माथि यत्रो वज्र कसरी? हा दैव, मैले के भुल गरेँ र यति सानै उमेरमा मेरी आमालाई मदेखि अलग्याएर लिएर जानुभयो भनेर यस्तो प्रकारले रोदन गरे। पछाडि त ती शब्दहरू सुन्न नसकेर ए छिटो छिटो गर भनेर शङ्खहरू बजाउँदै अनेक प्रकारका धानहरू छर्किँदै छर्किँदै मेरी मातालाई अब लिएर गए र लिएर गएर श्मशान घाटमा, अब अहिले बुद्धा श्मशान घाट रहेछ, त्यहाँ लगेर केही दाउराका निकै ठुलो थुप्रो बनाएर मेरी मातालाई बिचमा हालेर फेरि पनि दाउराले छोपेर चाहिँ अब जबरजस्ती आगोमा स्वाहा स्वाहा गरिकन आगोको एउटा पुल्ठो बनाएर भन्न लागे, तेरी आमालाई डढा। मेरा सारा अङ्गहरू कम्पायमान हुन लागे। आश्चर्य लाग्यो। जब जब म आगोमा दौडेर जान्थेँ मेरी आमा भन्थिन्, बाबु पोल्छ तँलाई। आज त्यस्ती मेरी मातालाई म कसरी जलाउन सक्थेँ? हे भगवान, आश्चर्य लाग्यो। भन्दा रहेछन् मुखाग्नि दिनुपर्छ, मुखैमा चाहिँ आगो झोस्नु पर्दो रहेछ। बडो विचित्र दशा। मात्रा कखादि सब अक्षर सब अक्षर ती चिनाई, हरदम पुराण उपदेश कथा सुनाई, जसले मनुष्य सरी पारिदिए मलाई, झोसौँ कसरी म उनै मुख पद्मलाई। बडो मेरो हृदय काम्न लाग्यो, तर जबरजस्ती मेरो हातमा समाएर चाहिँ केही व्यक्तिहरूले मेरी आमालाई जलाइदिए। आगो अत्यन्त हुरुरु बल्यो, मेरो हृदय पनि त्यसरी नै जल्यो। म बलिन्द्र आँसुहरूका धाराका साथमा रुन लागेँ, तर मेरो रोदनलाई देख्ने र सुन्ने कोही भएन। अत्यन्त दुःख घडीमा वज्र परे जसरी म अचेतन भएर त्यहाँ गिरेँ। त्यहाँदेखि पछाडि के भयो मलाई थाहा छैन। एकैचोटि म घरमा आएर मनुष्यहरूले मलाई बोकेर ल्याएर घरमा ल्याएछन्। तत्पश्चात अब मलाई यसो प्रतिनिधि जस्तो राखेर काज क्रियाहरू 13 दिनसम्म सेता कपडा लगाएर गर्नु पर्दो रहेछ। त्यो सम्पूर्ण क्रियाहरू मैले गरेँ। अब बिस्तारै बिस्तारै मानिसहरू पनि हाम्री आमाको देहान्तपछि मेरो त्यो अवस्था देख्न नसकेर आउन पनि कमी गर्न लागे र अब म त अत्यन्त चिन्तित भएँ। जति बेला पनि उत्तर पूर्व दक्षिण पश्चिम सम्पूर्ण दिशाहरूमा म मेरी मातालाई सम्झन्थेँ। मेरी माता बाहेक अरू म केही सम्झन्नथेँ। माताको याद गर्दै कहिलेकाहीँ त म अत्यन्त रमाउँथेँ। मेरी आमाको सङ्गत र सङ्गतिको याद गरेर म हर्षित हुन्थेँ र पुकार्थेँ आमा, तर आवाज आउँदैन थियो कुनै दिशाबाट पनि। अत्यन्त दुखी भएर यस्ता समयहरू व्यतीत गर्दै गर्दै माताको चिन्तन गर्दै गर्दै म पछाडि फर्किएँ। अब मेरी आमा यस्तै हुनुहुन्थ्यो, यस्तै यस्तै भन्दै भन्दै एक दिन त मेरी माता र मैले सन्तहरूको सेवा गरेको त्यो सेवा पनि मलाई याद आयो। सन्तहरूले भन्ने गर्थे यो संसार मिथ्या हो, संसार छोडेर सबले जानुपर्छ, यो छोड्ने संसारको कसैले पनि आश्रय नलिनु भनेर आज त्यही दिन आएछ कि क्या हो कि अब माता पिता पनि छुटे जब जन्मदाता, गर्ला उपाय सुखको अब के विधाता, संसारभित्र अब लुब्ध भएर के छ, आजै मलाई विधिबाट बिदा मिलेछ। तदा तदहमीशस्य भक्तानां समभीप्सत अनुग्रहं मन्यमान प्रातिष्ठं दिशमुत्तरम्। अब त म माता पितादेखि रिक्त भएको, त्यहाँ अर्काका ग्राममा के बोझ भएर बस्नु भनेर भगवानले जे गर्छन् ठिकै गर्छन् भन्ने यो भनाइलाई पक्का विश्वास हृदयमा गरेर म त्यहाँबाट, त्यति बेला त मलाई थाहा भएन, अहिले बुद्ध उत्तर दिशातर्फ लागेछु। त्यो उत्तर दिशातर्फ लागे पछाडि अनेक दिशा विदिशाहरू पार गर्दै, अनेक खेत बारी नालीहरू पार गर्दै गर्दै, लड्दै र पर्दै, अनेक प्रकारका चोटहरूलाई सहँदै म अगाडि बढ्दै गएँ। मैले विचित्र विचित्र प्राणी देखेँ, विचित्र विचित्र प्रकारका धातुहरू देखेँ। आश्चर्य लाग्छ आज मलाई, कस्तो विचित्र रहेछ। त्यति बेला त के को आँटले गएँ कोनी, त्यहाँ त जङ्गलहरू यस्ता यस्ता डरलाग्दा थिए, काहीँ सिस्नो, काहीँ मरङ्गे, कहीँ काँडा, कहीँ कस्तो कस्तो विचित्र, न चप्पल थियो न लुगै गतिलो थियो। त्यस्तो अवस्थामा म घोरम प्रतिभयाकारम व्यालोलुक शिवाजिरम, डरलाग्दो प्रतिभय आकार मानव भए नै मूर्तिमान भएर बसेको छ, त्यस्तो जङ्गलमा म पुग्दो भएँ। र त्यहाँ ब्याल अनेक प्रकारका अब स्यालहरू, उलुक उल्लुहरू पनि थिए त्यहाँ, र शिव अजिरम, त्यहाँ अनेक प्रकारका पशु प्राणीहरूको चाहिँ घर थियो त्यो। अनेक प्रकारका बाघ भालु गार्र र गुर्र गर्थे, कोही कोही बेला त सातै जान्थ्यो मलाई त्यो दृश्यहरू देखेर। तर अब आयुको छोरालाई वायुले खाँदैन भने जस्तो त्यो आफ्नो भाग्यमा लेखेको छैन भने केही नहुँदो रहेछ। हेर न नारद, म जिउँदैछु, विचित्र छ भनेर नारदजी भन्नुहुन्छ कि त्यहाँदेखि अगाडि बढ्दै गए पछाडि शरीर क्षत विक्षत भएको छ, रक्ताम्य छ, काँडाहरूले कोरेर। त्यस्तै अवस्थामा बडो तिर्खा र भोक लाग्यो। अब के गर्ने, उपाय त केही पनि थिएन, जुन उपाय थियो त्यो पनि छोडेर म जो हिँडेको थिएँ। अलिक अगाडि बढ्दै गएँ, अजिङ्गरको आहारा दैवले नै जुराउँछ। म अगाडि बढ्दै जाँदा मैले एउटा तलाउ देखेँ र त्यहाँ अत्यन्त तिर्खा र भोकले प्यासो पीडित भएर चाहिँ म त्यहाँ गएर मैले हातमुख धोएँ अनि पानी पिएँ। स्नात्वा पीत्वा ह्रदे नद्या उपस्पृष्टो गतश्रमः। म त्यो पीडाले युक्त भएर हात पाउ धोएर पानी पिए पछाडि केही मेरा शरीरका श्रमहरू अलिक कम्ती भए, धेरै त होइन, अत्यन्त पीडा थियो, शरीर पोल्दै थियो काँडाले घोचेको। अब के गर्ने, एकछिन पछाडि त्यहाँ एउटा राम्रो पिपलको बोट रहेछ, त्यही पिपलको बोटको फेदमा बसेर चाहिँ ऋषिहरूले बताए अनुसारले एकछिन थकाइ पनि मार्नु पर्यो भन्दै भगवानको चिन्तन ध्यान गर्न लागे। ध्यायतश्चरणं भोजं भावनिर्जित चेतसा औत्कण्ठ्याश्रुकलाक्षस्य हृदयासीन मे शनैर्हरिः। अब मैले त्यहाँ ध्यान गर्दै गर्दा मेरो हृदयमा साक्षात् भगवानले दर्शन दिनुभयो। मानौँ म भित्रभित्रै नै भगवानको दर्शन गर्दैछु। शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवानको त्यो दिव्य छटा देखेर आह्लादित भएर म प्रेम विभोर भएर भगवानको मन्द मन्द मुस्कानले युक्त भएको छटालाई याद गर्न लागेँ। त्यो आनन्दको समुद्रमा म यसरी डुब्न गएँ कि मैले सारा संसारको दुःख पीडाहरूलाई भुल्दो भएँ। रूपम भगवतो यत्तन मनः कान्तं शुचापहम। भगवानको त्यो स्वरूप कस्तो थियो? शुच अपहम, सारा शोकलाई नाश गर्नेवाला दिव्य खालको थियो। त्यस्तो खालको अवस्थामा म पुगेँ। तर दुर्भाग्यको कुरा, एकैछिनमा भगवान मेरो अन्तर्हृदयबाट गायब हुनुभयो, हराउनुभयो। मानिलिउँ अचानक घाँटी कसैले समातेर निचोरेको जस्तो खालको मलाई पीडा भयो। म अत्यन्त विह्वल भएर आँखा खोल्ने। तत्पश्चात आँखाभरि आँसु पारेर बडो दुखी भएका बेलामा भगवान श्रीहरिले कृपा गरेर एउटा आकाशवाणी भयो। आकाशवाणीले स्पष्ट शब्दमा भनिदिए कि हन्तास्मिन् जन्मनि भवान् मामां द्रष्टुमिहार्हति अविपक्वकषायाणां दुर्दर्शोऽहं कुयोगिनां, दुर्दर्शोऽहं कुयोगिनां। आकाशवाणीले स्पष्ट रूपमा भनिदिए, बाबु अब तिमीले यो जन्ममा फेरि त्यो रूपको दर्शन गर्न पाउँदैनौ, किनकि जसको हृदय कमल पूर्ण सफा भएको छैन त्यस्ता व्यक्तिहरूका लागि भगवत दर्शन सुलभ छैन। मैले एकचोटि जुन तिमीलाई रूप देखाइदिएँ यो त तिम्रो इच्छालाई बढाउनका लागि हो, किनकि यदि मैले तिमीलाई एकचोटि पनि मेरो रूपको दर्शन गराइनँ भने ती सन्तहरूले झुट बोलेछन्, मलाई पागल बनाएछन्, बेवकुफ बनाएछन् भनेर उल्टै सनकादिक ऋषिहरूलाई तिमीले सराप्ने थियौ। तिमीलाई रुचिकर होस् भनेर मैले तिमीलाई यो रूप देखाइदिएको। अब तिमी यही रूपको चिन्तन गर्दै समय व्यतीत गर। जब तिम्रो हृदय पूर्ण शुद्ध हुन्छ तब पुनश्च म तिमीलाई दर्शन दिनेछु भनेर भगवानको त्यो आकाशवाणी बन्द भयो। आकाशवाणीका कुरा सुनेर अब त्यो ठाउँलाई नछोडिकन चाहिँ मरे पनि मर्छु भनेर पुनश्च स्नानादि गरेर प्राणायाम आदि गरिकन भगवानको त्यो दिव्य छटाको याद गर्दै म समय व्यतीत गर्न लागेँ। दिन रात महिना वर्ष गर्दै गर्दै अनेकौँ समय बित्न लागे। कति समय बितेछ भन्दाखेरि त्यो सम्पूर्ण कल्पै समाप्त भएछ। जब कल्पान्तमा यो संसार सारा प्रलय भयो, त्यही प्रलयमा मेरो शरीर पनि प्रलय भयो र कल्पान्तदेखि पछाडि जब भगवान ब्रह्मा शयन गर्नुहुन्छ त्यति बेला भगवानकै उदरमा म शयन गरेँ। तत्पश्चात कल्पान्तमा भगवान ब्रह्माले उठेर जब यो फेरि सृष्टि गर्न लाग्नुभयो त्यति बेला उनका पुत्रहरूका साथमा म पनि दशौं पुत्र नारद भएर जब जन्मिए। मरीचि मिश्रा ऋषयः प्राणेभ्योऽहं च जज्ञिरे। म मरीचि आदिका साथमा मेरो पनि जन्म भयो।
मेरो जब जन्म भयो, भगवान ब्रह्माले प्रिय पुत्र जानेर अत्यधिक प्रेम गर्दै मलाई सानैदेखि उत्तमोत्तम कुराहरू बताउन लाग्नुभयो र मेरी माता सरस्वतीका अघिल्तिर लगेर चाहिँ जिम्मा लगाइदिनु भयो, हे सरस्वती, यिनलाई चाहिँ सङ्गीतका परमाचार्य बनाइदिनु ताकि यिनी भगवानको गुणानुवादलाई गाइरहन् भनेर सरस्वतीलाई जिम्मा लगाए पछाडि सरस्वती देवीले पनि अनेक प्रकारले वीणामा भगवानका लीलाहरूलाई गाउन् भनेर अनेक प्रकारले सरगम आदि सिकाउनु भयो। र अब जब शिक्षा पूर्ण भयो, माता सरस्वतीले स्वयं ब्रह्माजीका सामु लिएर जानुभयो, लु तपाईँको छोरो तयार भयो। ब्रह्माजीले भन्नुभयो, बाबु केही सुनाउ त। तुरन्त भगवानको दिव्य गानहरू सुनाउन लाग्नुभयो। नारदजीको त्यो सुरिलो स्वर सुनेर मुग्ध हुनुभयो ब्रह्मा, बाबु तिम्रो कल्याण होस्। अब यस्तै प्रकारले यत्र तत्र गानहरू गर्दै नारदजी हिँड्नुभयो। एक दिन भगवान नारदजी नारायणका अघिल्तिर पुग्नुभयो र नारायणले पनि प्रशंसा गर्नुभयो। शिवशङ्करका पासमा जानुभयो, शिवशङ्करले पनि प्रसन्न भएर आशीर्वाद दिनुभयो, तिमी सम्पूर्ण ऋषिहरूमा अग्रण्य हुनेछौ। अब यसरी जब सबैतिरबाट पास हुँदै गएपछि मान्छे के गर्छन्, ठुल्ठुलो पोस्टमा जान मन लाग्छ। अब नारदजीलाई इच्छा भएछ कि म सम्पूर्ण लोकका अधिपति भगवान गोलोकका अधिपति श्री कृष्णका सामने जानु पर्यो र उहाँलाई नै उनको नाम कीर्तन गाएर सुनाउनु पर्यो भनेर जानुभयो। अब उहाँ गएर भगवान ब्रह्माजीका पुत्र नारदले तुरन्त वीणा बजाएर चाहिँ भगवानको दिव्य नामहरूको गान गर्नुभयो। भगवान श्री कृष्ण बडो आह्लादित हुनुभयो, सङ्गीत प्रिय हुनुहुन्छ। आह्लादित भएर भगवान स्वयं एकदम मजाले चाहिँ अब टाउको हल्ला हल्ला नृत्य गर्न लाग्नुभयो, प्रसन्न हुनुभयो। राधा रानी पनि प्रसन्न हुनुभयो। यति साह्रो प्रसन्न हुनुभयो भगवान श्री कृष्ण कि श्री कृष्ण देवो भगवान स्वर ब्रह्म विभूषितां कल्पादौ दत्तवान वीणां ऋषये नारदाय वै। कल्पको आदिमा भगवान श्री कृष्णले चाहिँ नारद ऋषिलाई वीणा प्रदान गर्नुभयो। देवेन श्री कृष्णेन दत्त इति देवदत्ता, वीणा स्त्रीत्वात् वीणा। अब देवदत्ताभिमां वीणां स्वरब्रह्म विभूषितां मूर्छयित्वा हरिकथां गायमानसराम्यहम्। हे वेदव्यास, देवदत्ताम इमां वीणा, श्रीकृष्णेन दत्ताम इमां वीणां, जो चाहिँ स्वर ब्रह्म विभूषिताम। स्वर ब्रह्म भनेको के हो? स्वर ब्रह्म भन्दा सारेगम पधनिसा सङ्गीतका सुरहरू, यिनै सुरहरूले युक्त भएको यो दिव्य वीणालाई बजाउँदै मूर्छयित्वा हरिकथां गायमानः चरामि अहं, म यो वीणा बजाउँदै भगवानको लीला कथाहरूलाई गाउँदै हिँड्दछु। र यो दिव्यताले गर्दा, यो भगवानको नामको महिमाले गर्दा आज मलाई यक्षले, दानवले, दैत्यले, देवले, सम्पूर्ण ऋषिले सबैले सम्मान गर्छन्। कहीँ मलाई रोकटोक छैन, म जहाँ चाहन्छु त्यहीँ जान्छु, मेरो गति अव्यक्त छ, कसैले मलाई रोकटोक गर्दैन, त्यस्तो छु म। त्यही कारणले यो भगवानको नामको महिमा हो, यो मेरो महिमा होइन। आज मलाई पूर्वजन्मका कुराहरू पनि याद छन्, अब हुने भूत भविष्य आदिको पनि सम्पूर्ण कुराहरू याद छ। त्यही कारणले तपाईँ पनि भगवानका नामहरूको गान गर्नुहोस्, भगवानका लीला अझै सकिएका छैनन् भनेर यस्ता प्रकारले सम्झाएर चतुश्लोकी भागवत प्रदान गरेर त्यहाँबाट भगवान नारदजी वीणा बजाउँदै भगवानको नाम गाउँदै प्रस्थान गर्नुभयो। यता नारदजीले प्रस्थान गरिसके पछाडि वेदव्यासले पनि आफ्नो अब इच्छालाई अझै तीव्र गर्दै चाहिँ उहाँले सरस्वती नदीका किनारमा प्राणायाम आदिले युक्त भएर भगवानको चिन्तन गर्न आरम्भ गर्नुभयो र भक्ति योगेन मनसि सम्यक प्रणहिते मले अपश्यत पुरुषं पूर्वं मायां च तदपाश्रयां, मायां च तदपाश्रयां। भक्ति योगद्वारा मन एकदम शुद्ध बनाउनु भयो। अब भगवानमा निरन्तर लगाएको भगवानको रूपको अब जुन सुनेकै थियो रूप ध्यान गर्नुपर्छ भनेर त अपश्यत पुरुषं पूर्वं, पूर्वं पुरुषं अपश्यत, भगवान साक्षात् हरिको दर्शन प्राप्त गर्नुभयो। र मायाञ्च तद अपाश्रयम, मायाको पनि वास्तविकतालाई बुझ्नुभयो। भगवान श्री हरिले दर्शन दिए पछाडि प्रार्थना गर्नुभयो कि मायाको सम्पूर्ण ज्ञान पाऊँ, त भगवानले सम्पूर्ण ज्ञान दिनुभयो। यस्ता योग सम्पन्न भएका वेदव्यासजीलाई भगवानले भन्नुभयो, हे वेदव्यास, अब तिमीले लेखेको ग्रन्थमा म स्वयं आएर बसिदिनेछु र संसारमा सबैभन्दा धेरै प्रचलित हुनेवाला ग्रन्थ हुनेछ भनेर पूर्व आशीर्वाद दिएर चाहिँ भगवान त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो र भगवानका वचनलाई उनले मान्दै र नारदजीबाट प्राप्त भएको चतुश्लोकलाई विस्तार गर्दै उहाँले कसैले पनि थाहा नपाई अब एउटा दिव्य ग्रन्थको संरचना गर्नुभयो। ससंहितां भागवतीं कृत्वानुक्रम्य चात्मजं शुकमध्यापयामास निवृत्तिनिरतं मुनिः। उहाँले भागवत रूपी संहिताको संरचना गर्नुभयो। अब लेख्ने कसरी? अब भागवत अब जो धेरै विद्वान हुन्छ उसलाई लेख्न अल्छी लाग्छ, त उहाँले विचार गर्नुभयो के गर्ने, तब विचार गरेर गएर सबैभन्दा छिटो लेख्नेवाला भगवान गणेशजीको ध्यान गर्नुभयो र गणेशजीले प्रसन्न भएर भन्नुभयो, के चाहियो, कति तपस्या गर्छौ, कहिले उसको कहिले त्यसको, हँ? भन्दा अरे प्रभु, जहाँ जहाँ जस जसको आवश्यकता पर्छ त्यहाँ त्यहाँ उसै उसैको ध्यान गर्नुपर्छ। त्यही कारणले हे प्रभु, मैले एउटा ग्रन्थ लेख्ने विचार गरेँ, भगवानले आशीर्वाद दिनुभएको छ, खुब चल्छ अरे त्यो ग्रन्थ, तपाईँ लेख्नुहोस् म भन्छु। भन्दा हुन्छ, लेख्न त म लेख्छु, तर बिचमा रोकिए पछाडि चाहिँ मलाई अल्छी लाग्छ है फेरि लेख्न, म एकदम लेखिरहन्छु नि। भनेपछि हुन्छ, तपाईँ मात्रै बाठा, म झन् बाठो छु, ल अर्थ नबुझिकन लेख्न पाउनु हुने छैन भनेर थाल्नुभयो अब वाचन गर्न। यता गणेशजी लेख्न लाग्नुभयो, भगवान श्री वेदव्यासजी वर्णन गर्न लाग्नुभयो। अब कोही कोही ठाउँ विचित्र अर्थले युक्त भएको, कोही ठाउँ अनेक प्रकारका अब अलङ्कारहरू भर्दै, अनेक प्रकारका रसहरू भर्दै भगवान वेदव्यासजीले वर्णन गर्न लाग्नुभयो। अब यता गणेशजीले लेखन गर्न लाग्नुभयो। अब यो दिव्य भागवत गणेशजी लेख्दै हुनुहुन्छ, वेदव्यासजी भन्दै हुनुहुन्छ। कहिले तयार हुन्छ, टाइम त लाग्ला एक दुई दिन त होइन, थुप्रो दिन लागेको थियो नि भागवत तयार हुन। त हामी पनि आज यहीँ विश्राम गरौँ, भोलि यो भागवत तयार भए पछाडि अगाडि बढ्नेछौँ भन्दै भन्दा भएका भुल र सुन्दा भएका भुल उनै श्रीमन्नारायणले क्षमा गर्नुहोस् भन्दै भगवानका युगल चरणमा नमस्कार गर्दै प्रेमले भनौँ भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको जय जय श्री राधे श्याम।